छाेटाेकथा वाचन गर्न गइरहेको छु। मेरो छाेटोकथाको शीर्षक छ राजाकाे। पहिलेका तपस्वी ऋषि मुनिहरूलाई आजकल बाबा नामले पुकारिन थालेको जस्तो पनि लाग्छ। अन्यत्रका कुरा छाडौँ, नेपालमै पनि गलेश्वर बाबा, खप्तड बाबा, पाइलट बाबा, पिएचडी बाबा आदि नाम चर्चित छन्। त्यसैमा एउटा बाबा थपिएका रहेछन्, आचार्य बाबा। नयाँ आचार्य बाबा भेटेँ मैले। संस्कृतमा आचार्य सकेर पनि कुनै पण्डित्याई पुरोहित्याई र रोजगारी खोजेर धन कमाउनुको त कुरै छोडौँ, कलकलाउँदो जवानीमा रमाएर घरबार जमाएर बस्न पनि मन नगरेर काली लेकको घना जङ्गलको बिचको एउटा अँध्यारो सानो ओढारमा बस्दा रहेछन् उनी। र त्यहीँ बसेर साधनारत यिनले आफ्नो नजिकमा आउने सबैलाई आफ्ना अनुभवी ज्ञानले जनसेवा गर्ने गर्दो रहेछन् आचार्य बाबा। एक दिन शिकार खेल्ने रहरले आफ्ना फौजसहित राजा त्यहीँ पुगेछन्। राजाले त्यो अनकन्टार वनमा दारी जुङ्गा र लट्टाधारी मान्छे देखेर अचम्म मान्दै मान्दै सोधेछन्, तिमी को हो? लट्टाधारी आचार्य बाबाले बोलेछन्, म यस क्षेत्रको राजा हुँ, म यस क्षेत्रको राजा हुँ, अनि तिमी को हौ नि? राजाले भनेछन्, ए जङ्गली घमण्डी मान्छे, तिमीले आफूलाई यस क्षेत्रको राजा ठान्दैछौ नि, तर यो देशकै सक्कली राजा त म हुँ, चिनेनौ? व्यङ्ग्यात्मक हाँसेर आचार्य बाबाले भनेछन्, यस्ता लोभी, विलासी, आडम्बरी, अल्छे र कातर पनि राजा हुन्छन्? रिसले जङ्गिँदै राजाले भने, के रे? आचार्यले मुसुक्क मुस्काउँदै जवाफ दिए, म सत्य बोल्दैछु। तिमी जस्ता दरबारमा बसी आडम्बर देखाउने, आफै काम नगर्ने अल्छी, कता कसैले मार्छन् कि भनी डराएर फौजका साथ हिँड्ने कातर दर्छेरुवा, धनको मात्रै चाहना गर्ने लोभी र दरबारिया रानीले मात्रै नपुगेर नानी र सुसारे राख्ने तिमी जस्ता लालची, वनका प्राणी मार्ने र देशका जनता लुट्ने पनि राजा हुन्छ? राजा त मै हुँ। ममा तिमीमा भएका अवगुण कुनै छैनन्। मलाई धनको लोभ र ज्यानको माया छैन। मेरा कुनै शत्रु छैनन्। म यसैमा सुखी र खुसी छु, किनभने जति सक्छु निस्वार्थ जनसेवा गर्छु। एक्कासी राजाको अनुहार अँध्यारिँदै गयो र मनमनै सोचे, यसले ठिकै त भनेन, ऊ जस्तो त्यागी र म जस्तो भोगी मध्ये राजाकाे हो? हस् त, धन्यवाद।